अनमोल, चार्जमा राख, मलाई भन्दैछु मैले। अबे धेरै नाटक नगरेर 35% चार्ज छ, चुपचाप आफ्नो काम गर, बुझिस्? अबे मलाई भोक लागिसकेको छ। अबे 10% बजी चार्ज लगाउँछु, चुपचाप काम गर। भयो भयो, पर्दैन, राख न, नराख नराख। यदि अर्कोचोटि तेरो हातबाट मोबाइल गिर्यो भने मात्र सिधै स्क्रिन फुटाइदिन्छु, बुझिस्? अबे यार मजाक नगर न, तँलाई थाहै छैन योभन्दा अगाडि 5000 रुपियाँ हालेर बनाएको स्क्रिन यार। त पनि मजाक गर्छ, बरु चार्ज लगाइन्छु। अनि अर्को कुरा सुन, तेरो त्यो मोटो भाइलाई छ नि सम्झाइदे, बुझिस्? चार्ज सुरु गरिदियो भनेर साला 2 घन्टासम्म बस्नुपर्छ। अबे यो मोटो भन्ने को फेरि? अबे बुद्धु, हेर्ने त्यतिर पलकमा लगाउँछस् नि त्यो।
ए मोबाइलको चार्ज सिद्धाउने काम तिमीहरू दुईजनाको, अनि दोष चाहिँ मलाई दिने अहिले।
साला बसी बसी मोटो भएको छ, काम भने ढिला गरिरहेको छ।
तँलाई मात्रै दिनमा 10 चोटि चार्ज गर्नुपर्छ, बुझिस्? साले एकचोटि खाएर तेरो पेट भरिन्न।
तेरो काम नै चार्जर गर्ने मात्रै त हो नि, अरू के नै छ र तेरो काम?
अनि त्यो कुम्भकर्णलाई चाहिँ कस्तो चार्ज गर्छ नि?
को कुम्भकर्ण?
ऊ त्यो साला सुतिरहेछ।
अबे यार तिम्रो झगडा फेरि सुरु भयो यार, चुपचापसँग आफ्नो काम गर्न सक्दैनौ यार। लडाइँ हुन्छ लडाइँ हुन्छ यार। ओए मोटु, त त छिटो काम गर, पब्जी खेल्नु छ अहिले मलाई। यो पब्जीले त मेरो ज्यानै लिनुभयो। साला मोबाइलमा आयो भने स्टोरेज कब्जा गरिदिन्छ, खोल्यो भने ब्याट्री कब्जा गरिदिन्छ। अबे त एउटा त्यो पब्जी गेमलाई पनि सम्हाल्न सक्दैनस्। अब मलाई 2 घन्टासम्म पनि छुने होइन, बुझिस्? हेर्न चाहिँ धम्की दिएको, धम्की चाहिँ कम गर, बुझिस्?
ओए अनमोल, तेरो नौटङ्की धेरै भएको छ आजकल, अलिक कम गर।
अबे यार मैले के नौटङ्की गरेँ फेरि?
आफ्नो मोबाइल चार्ज लगाइसकेपछि मलाई दिनभर पलकमा किन राखिरहेको छ?
ए अनि त्यसमा तँलाई चाहिँ के अप्ठ्यारो भएको छ नि?
तँलाई थाहा छ सुरु सुरुमा त मलाई कति राम्रोसँग राख्थिस्, अरू कसैको मोबाइल चार्जमा लगाउन दिँदिनस्। आजकल त तेरो घरका दाइ भाउजू दिदी बहिनी सबै मेरोमा चार्ज लगाउँछन्। अरू त अरू तेरा त्यो कमिना साथीहरू पनि मेरैमा आएर चार्ज लगाउँछन्।
अब तिम्रो पनि केही कम भएको छैन, बुझ्यौ? पहिलाको त आरामसँग चार्ज दिन्थ्यौ, धेरै बोल्थेनौ, झगडा गर्थेनौ। आजकल त दिमाग खराब गरिसकेको छ तिमीहरूले। आफ्नो काम चुपचापसँग गर, बुझिस्? निकालिदिन्छु अबदेखि। ओए अनमोल, एउटा अर्को कुरा सुन, तैँले आफ्नो मोबाइलको पासवर्ड बदल्दै, बुझिस्? अझ फेरि तँलाई मेरो पासवर्ड दिए के प्रब्लम छ? के भयो फेरि? किन बदल्नु पऱ्यो मैले? हिजो तेरो बाउले चलाउन लागेको थियो, धन्य मैले ह्याङ भएको नाटक गरेर त बचिस्, बुझिस्? ए तैँले अहिले आएर चाहिँ काम राम्रो गरिस्, बुझिस्? त्यस्तै गरिस्। अनि त्यो पासवर्ड चाहिँ म बदलिदिन्छु, टेन्सन नगर। अनि हिजो त मोबाइलमा के सर्च गर्दैथिस् रे? हिजो के सर्च गर्दै थिएँ र? ए हँ, संसारको सबैभन्दा ठुलो बिल्डिङ कुन हो भनेर सर्च गर्दै थिएँ। अबे त यति नेट चलाउँछस्, तँलाई त्यति पनि थाहा छैन? अबे तैँले त्यस्तै सोचिरह जस्तै तँलाई थाहा छ। अबे त्यति पनि थाहा छैन भन्नाको तँलाई थाहा छैन भन्। त्यसको नाम बुर्ज खलिफा थियो। सही हो।